हेलो हजुर, नमस्कार नमस्कार, अनि स्वागत छ जुना श्री मगर भ्लग युट्युब च्यानलमा। म चाहिँ अहिले पूर्वको धनकुटाबाट भ्लग बनाइराखेको छु, भिडियो खिचिराखेको छु। यतिखेर चाहिँ म धनकुटामा छु। धनकुटाको सिधुवा बजारदेखि अलिकति ओह्रो छु। हिजो चाहिँ सिधुवा बजारमा थियौँ, आज चाहिँ सिधुवा बजार छोडेर अलिकति हामी ओह्रो आइसकेका छौँ। हामी यहाँ चाहिँ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कोशी प्रदेश तदर्थ समितिका आर्थिक संयोजक टिका बस्नेत ज्यूको घरमा छौँ। यहाँ चाहिँ आलु खाने कार्यक्रम, अनि हामी चाहिँ अब यहाँबाट बिदाबारी हुने कार्यक्रम छ। यो ठाउँको नाम के भन्छ अरे बहिनी?
यो सिधुवा।
सिधुवा।
छथर जोरपाटी, हजुर, छथर जोरपाटी वडा नम्बर 6 भाङटार।
सिधुवा नै हो? अघि के चिरान भन्नुभएको थियो? भाङटार।
भाङटार भन्ने चाहिँ
ए अँ ल, सिधुवा बजारदेखि चाहिँ अलि ओर भाङटार बिचमा भाङटार।
जोरपाटी र सिधुवाको बिचमा भाङटार भन्ने ठाउँ। यहाँ माथि ठ्याक्कै धोजे डाँडा छ।
ए यता माथि।
रमाइलो हाम्रो त्यो धोजे डाँडा हावै सरर, सिली नाचौँ धानै नाचौँ आवर ओर भन्ने धोजे डाँडा छ यहाँ।
आहा, ए हामी धोजे डाँडा जानु लाग्यो अहिले।
पर्यटक क्षेत्र। हजुर हजुर
ए हामी चाहिँ धोजे डाँडामा जान्छौँ, अनि त्यसपछि बहिनीको घरमा टन्न
हजुर।
यो रुलपात हो।
खाजापानी खाएर हामी अब हिँड्ने है त धोजे डाँडा पुगेपछि।
मैले यसो रक्सी चाहिँ खाएको थिएँ।
पानी भेट्नु
यो चाहिँ हाम्रो चाहिँ वनमा पाइन्छ नि त्यो जरिङ्गो साग रहेछ, अनि पखन भेट। हजुर ल, हाम्रो टोली चाहिँ अब के भोजे डाँडा कि
धोजे धोजे
धोजे डाँडा लाग्यो। ल म त भोजे डाँडा पो भनेछु। ल धोजे डाँडा जामकान्छा उकालै सरर। ल आयो है मलाई नि एउटा पूर्वे लय आयो है। कस्तो मुला मुला भन्दा पुरै नगदे बाली।
कति रुपियाँ किलो जान्छ भान्जी यहाँबाट?
बन्दा ए बन्दा
बजार भाउ हेरी हेरी हुन्छ, आज फाल्टै भोलि फाल्टै घटभाउ भइरहन्छ।
ए ए
बहिनी यो तपाईँहरूको हो टिका बहिनी?
यो सबै एरिया
यो है?
हाम्रै, तर ठेक्कामा दिएको छौँ, थोरै गरेको छौँ। 10 रुपियाँ छ।
ए माटो कस्तो राम्रो माटो रहेछ
अनि यताउता अलिकति ओइलेनी छ।
कि।
धोजे डाँडा पर्यो धोजे डाँडा तल तम्मर दोभान हो, तल तम्मर दोभान।
दृश्य हेर्नलाई जाँदैछौँ। एकदम राम्रो खेतबारी, कोपी चकचक टिप्ने बेला भइरहेछ।
हजुर।
यति राम्रो यो सिजुवा क्षेत्रमा यो यति धेरै खेती हुने
चौतारीको बिसौनीमा बसौँ भन्छ यो मन, ए धनकुटा डाँडा बजार जाउँ बिस्तारै छैन हतार।
जामकान्छी बिस्तारै हो छैन हतार।
मान्छे नै उडाउला जस्तो हावा चल्दैछ।
लौ
कोपी जति हाम्रो। अनि उता पर
ए
साँत्रो
नेपाल केन्द्रीय नेताजीहरू, नेताजीहरूको यात्रा छ, रमाइलो भइरहेछ।
भयङ्कर रमाइलो भयो, भयङ्कर रमाइलो।
यहाँ हाम्रो गायिकाज्यूले जुना म्यामले यहाँनिर बनाउँदै हुनुहुन्छ भ्लग।
बनाउँदै हुन्छ।
पक्कै पनि मैले यो यसरी खिच्दै गरेको पनि हाल्नुहुन्छ उहाँले भ्लगमा
अवश्य पनि।
भन्ने हामीलाई लागिरहेछ।
यो टाढो कोपी नि हाम्रै है, यो तलको।
लु लु,
प्रायः स्लो गीत मनपर्छ क्या दिदीको।
हजुर।
हिजोको गीत म कति सुन्थेँ, गाउन चाहिँ त्यति आउँदैन, तर दिदीको भन्ने मलाई थाहा थिएन।
ए thank you. ए हो, धेरैलाई थाहा छैन त्यो गीत मेरो भनेर।
त्यही त थाहा थिएन। कति राम्रो, मलाई यति मनपर्ने। प्रायः स्वर बनाउनको लागि सुरुमा गाउने गीतै त्यस्तो गीतहरू हो नि त।
हजुर हो। यहाँ चाहिँ पानीको दुःख छ र आमा?
धेरै दुःख पानीको
पानीको दुःख त छ, पानीको त धेरै दुःख छ।
ए हिउँदोमा त दुःख नि त्यसो।
जहिले पनि।
यो खेतमा त पानी लगाइराख्नु पर्दैन होला।
झन् बर्खा
पानी हुनु भने त सर अझै साग त कति हुन्छ हुन्छ यता पानी नभएपछि, तर पनि
सागहरू रोप्न पाइँदैन नि त यहाँ पानी
ए
मटर हुन्छ पछि हिउँदे मटर।
नभएपछि।
बन्दालाई धेरै पानी चाहिन्न?
बन्दालाई त्यसो स्याहारसुर पराउनु भइहाल्छ। साग यो वर्षको कमाइ जसो जसो हुन्छ कि हिउँदो कमाइ चाहिँ लाउनु पाइँदैन कि आलु
बन्दा नि अब 15
ए
मात्रै लाउने हो बन्दामा।
दिनमा त निकाल्न हुन्छ सर।
हो बाबा, स्या स्या। ए ए
त्यो फ्याक्ट्री मुङ्गारी
जोरसुनी हो नि त हाम्रो खास गाउँ त।
ए
ए
अनि यता त हामी पछि आएको।
ल उकालोमा स्या स्या फ्याफा भयो। अझै माथि आइछ क्या हो?
माथि नै छ, माथि नै।
उतिर
ल डाँडा देख्नु अलिक माथितिर
सकिन्न क्या?
आइसक्यो आइसक्यो
सकिन्छ बिस्तारै।
भन्नु बिरामीले ठेल्नुपर्छ।
ठेल्न भन्दा पनि बोके हुन्थ्यो बरु।
हामी यस्तो घाँसमा गाई बगाएर
बोक्न त एक क्विन्टल कसरी बोक्नु र? उयो गुड्काउने मात्रै हो।
गोर्खालै पाक्रो छैन।
कमाइलो बिना गोस्किँदैन होइन।
धो भयो
गुड्काउने ओह्रालो मात्रै।
नि आमा, धो भयो। यो सबै आफ्नो आफ्नो बारी पाखा होला नि।
यता
ए
बन्द छ।
कस्तो नजिक रहेछ नि त समुदायको।
अँ
यहाँ त ट्र्याक्टरहरू आउने बाटै रहेछ नि त यता।
खुलेको बेलामा अनि घाँस चाहिँ किनेर काट्ने।
घाँस चाहिँ भनेर काट्दा मात्रै त्यसरी उसै काट्नु मिल्दैन।
पानी भयो गाडी लगाइ पनि लाउँछौँ यस्तोमा।
ए
चौरी टन्नै छ नि त, अनि सजिलो हुन्छ।
ए
यहाँलाई हेर्नु न, यहाँ कति रमाइलो लाग्दो रहेछ। त्यो पर भर्खर लगाएको तातो छ नि,
यहाँ तलतिर। अँ
अँ पर
त्यहाँदेखि यता त्यो हरियो पो छ नि आलु, यो चाहिँ मुला र कोपी, त्यहाँदेखि यता यो टाकटुके हो कि
अँ हजुर। ए
सेरो फेरो सबै है,
हजुर।
बापा
सबै नम्बरी हो नि यो।
अँ
ए
पखेरै कजाउनु भएको रहेछ त टिका बहिनी, कसरी भ्याएर सस्ता पनि हिँड्नु भएको छ है।
काम सम्झेर मुटु फुट्नेछ, तर मन भएपछि जे गरिँदो रहेछ।
हो हो,
त्यही हो, हाम्रो त धेरै गाह्रो नि।
सबैभन्दा आत्मशक्ति चाहियो।
अब परदेशमा महिनामा एकचोटि मिटिङमा आउनु तर पनि मन छ।
हो ल बहिनी,
गीत नै गाउनु धनकुटामा के कामले आउनु घुम्ती घुम्ती रोड,
दोहोरी पो होला जस्तो।
मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो हो बाबु पञ्चकोट।
आहा है, पश्चिमी भाका पनि जान्नु भयो। हामी त त्यहाँ तलबाट आएको अनि किन धाउन होस् है रोम सर।
हेर्नु
हो नि,
ए
ए धोजे डाँडामा गीत नै गाएको, सिँढी चढ्दै रोम सर
हजुर
आएको घुम्ती घुम्ती रो।
आएको। आहा क्या राम्रो हो बाबु पञ्चकोट।
आमामा अझै उहाँ पर
उहाँले फेरि त नि त्यो सिलाम सागमा खुर्पेटो हो त्यो राख्ने।
लगाइदिन्छ नि सिरम।
अँ ए ल है साथीहरू, त्यहाँ चाहिँ सिलाम सागमा
यो समाधि स्थल
ए मालुङदेखि लाउनु
खुर्पेटो छ, हामी चाहिँ त्यही डाँडामा पुग्ने हो। त्यही भएर सानो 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 हिँड्छौँ है।
हेर्नु राजा, मालढुङ्गा काटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो। होइन त त्यो गाउने रबिन
रवि कार्की।
लाइभमा गएर सिकेको है।
ए यो चाहिँ सबै समाधि स्थल हो। चियान, यो चियान पनि किन्ने हो कि
किन्नु सामुदायिक वन गरेर
अँ सामुदायिक
भन्नाले माग्नु त पर्छ होला नि त।
पहिले पहिले त्यसो गर्थेँ हेर्नु दिदी
हाम्रो अध्यक्ष उहाँ माथि पुगिसक्नु भएको छ, हाम्रो उपाध्यक्ष पनि उहीँ पुग्नु भएको छ, सदस्य चाहिँ उहीँ हुनुहुन्छ। हामी चाहिँ
पछाडिको साथीले मुन्टो हल्लाउने बेला भइसक्यो।
हाई पनि
म चाहिँ
त्यहाँबाट केही देखिने रहेछ देखिन त होइन, होइन
उहीदेखि
परदेश समितिको आर भरोसामा हिँडिरहेको छु।
कुहिरोले गर्दा
यति रमाइलो देखिन्छ नि यहाँ।
हाम्रो केन्द्रका साथीहरू माथि पुगिसक्दा म
होइन, त्यहाँ बसेर पनि यही त हेर्ने होला होइन, के जानु होला जस्तो नि।
होइन
त्यहाँबाट अरू पनि देखिन्छ। ल
ए हुसेमा के देखिनु नि,
यहाँ तलबाट आएको है हामी,
सबै भिजिसक्यो। अँ गर्दैछ
त्यहाँबाट आएको। ल ती धौ त भएको छैन नि, कति धौ भएको छ भन्ने कुरा मलाई मात्रै थाहा छ। आमा हजुर,
छोरी दोरी काम लाग्यो बसेर
ल सास फर्क्यो भने के अरे
एकछिन बसेर
बाबा खत्रै।
बाँच्नु है।
ल
चल्ने भएछ भने म पुगिन्जेल त।
स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो भन् जस्तै छ बाटो, उकालो
स्वर्ग जाने बाटो कस्तो छ?
हो। परान फुस्क्यो। यो सबै बन्डा रोपे हुन्, बन्डा रोपेको हो।
बन्दा रोपेर बन्दाहरू आलुहरू निकालेर फेरि फेरि कमाइ लाउनु चाहिँ गरेको यो
ए
यता पनि खेती रहेछ।
छ नि त।
ए कति यो त चौरीमा बेसीको उब्जनी हुन्छ नि त,
अनि यो पनि व्यक्तिकै हो कि सामुदायिक वन भएको?
त्यत्तिकै हो। यहाँ कहीँ कहीँ बिच बिचमा समूहको छ।
व्यक्ति हो समाचार
ए ए है। यस्तो यस्तोवाला होइन आमा, यस्तोवाला।
मजाको।
पानी बिनाको पोखरी सुक्यो पोखरी भन्नु नि, हो त्यही हो नि
यो छ थर जोरपाटी गाउँपालिका हार्दिक अनुरोध गर्दछ, पर्यटकीय स्थल वरपर फोहोर मैला नगर्नुहोला भनेर कस्तो राम्रो सूचना लेख्नु
होइन? पानी बिनाको पोखरी सुक्यो पोखरी भन्नुपर्छ।
चिया पनि रोपेको छ।
भएको रहेछ।
सबै चिया छ।
ध्वजे धारा पानी मूल संरक्षण। यो पोखरी अरे, यहाँ चाहिँ पानी छैन अहिले चाहिँ। ठोट्नेको घाँस काट्ने, ठोट्ने हो हजुर, ठोट्ने भन्नुहुन्छ?
हो
आबे मिलो त कुरा,
के अरे
छोट्ने घाँसै हो नि त यो, छोट्ने घाँस।
ठोट्ने घाँस, ठोट्ने घाँस मिलो नि त कुरा, भाषा पुरै मिलो आमा र मेरो भाषा। ठोट्नेको घाँस
ए खोला खाली पलायो नि गुरु, पलायो नि गुरु।
ठाडो बनाएको छ नि, घुमाएर बनाउनु पर्छ नि त्यो है, घुमाएर।
म त आएको नि त, म पनि आइरहेको थिएँ हेर्नु।
ए हो,
हामी माथि हेजुन पलाइन मन तिम्रो धारा पानीमा।
मन तिम्रो
सरी है दिदी।
पलायो पलायो पलाछ मन मेरो। आइया
धारा पानीमा उकालो लाग्नलाई परो गाह्रो नि भन्नु नि।
बुहारीले गीत गाउने, सासूले शब्द सिकाइदिने।
सास फेर्दा ठिक हुन्छ
धन्न सास फेरेछौँ भन्नु न आमा। हजुर होइन,
अन्त
यही बाटो मात्रै कि अर्कोतिर पनि आउने छ यहाँ?
सानो बाटो
उँभो जाने
होइन, यहाँ माथि जाने
तर बाली छ अहिले,
होइन, अर्को बाटो पनि छ कि यही?
छ होला नि अरू अरू नि।
टाढो त थियो, अहिले त छैन कमाइ लाएर होइन।
आमामा यहाँ आइपुग्दा त हुरुक्कै।
मरेछु
भिरा पाखा दाउरा घाँस यही छ हाम्रो संसार, यसैमा रे हाँस्ने खेल्ने मनको रहर।
हो। आमालाई त सास फर्केर गीत गाउनु भयो।
भोक छैन तिर्खा छैन झरी बादल शिरमा, लर्के जवान उमेर बितो साह्रै पिरामा।
रोम सर पर्दैन। पोखरीमा पानी त रहेनछ, मौला त गाडेर छन्। मर गई रे, मर गई रे।
यति गाइदिएको सास फेर्न नसकेर
ओके
दम पर्छ,
उकालो त आइयो कि,
दम पर्छ, दम छ, दम छ दबाई गर।
हजुर, दम छ आमा, दम छ। ए हजुर हजुर
उकालो त आइयो कि,
हजुर,
ओह्रालो त जसै पनि रहेछ
ओह्रालोमा चाहिँ जिउ थाम्न नसकेर खुट्टा यस्तो काम छ नि,
काम छ नि ओह्रालोमा हो, उकालोमा
हो र भने त यो हिँडिराखेन होला, ओह्रालो बरु सजिलो हुन्छ, दम छ कि उकालो हिँड्न अलिक गाह्रो पर्छ र मात्रै।
घुँडा दुख्छ नि ओह्रालो
खर र काम छ नि ओह्रालो झरेर।
है। रोम सर कडा अघि लाग्नुभयो।
माथि ल्याएर
खासै रोलीजेली खानु भएर त अध्यक्ष थाहा भयो।
होइन, मैले त जुना म्यामलाई पर्खिँदै लिएर आएको
जुत्ता कसले भिजाउनु भयो त बहिनीले?
हजुर ल
बहिनीले भिजाउनु भयो त?
ए ल, यो चाहिँ हाम्रो सिलाम सागमा यो चाहिँ खुर्पेटो।
कति वर्ष पुग्नु होला? 60-65 हुनुभयो होला आमा।
हजुर 60 60 60 60।
कति वर्ष पुग्नुभयो? अच्छा, 100 वर्ष त कसैले च्याउनु पर्दैन। रोग केही चाहिँ छैन। के छ? फेरि यता दम?
औषधि गरेर मात्रै औषधि
मलाई नसोध्ने।
मलाई चाहिँ त्यहाँ के अझ के लाग्छ, जुनाजी उल्लर हुन्छ भन्ने लागेको थियो कि यो ठाडोको उल्लर भन्दा छ हाम्रोतिर यस्तो यो ठाडोमा।
तल चाहिँ नि मामा।
ए चप्पल सजिलो लाएर आयो नि त।
होइन, त्यसरी उल्टी खेल्नुहुन्छ कि भनेर म पछि पछि आएको कि, रोक्नु परेन, चेक लाउनु परेन।
चेक लाउनु बस्नु पऱ्यो ल। तर फेरि भर लाग्दै मान्छे हुनुहुन्थ्यो है चेक लाउनु।
ओ
त्यही भएर म सुरु सुरु आएको जुनालाई केही हुन्न भनेर।
केही हुन्न भनेर है। ल
म चाहिँ पछाडि पऱ्यो भने त सकिहाल्छ।
यसको यस्तो छ बहिनी, टिका बहिनी, ल यता आउनु पर्यो हजुर। यो डाँडामा त यहाँ रहेछ रेल। दिपक सर, यहाँ रेल रहेछ, रेल। ए रेल, ए कङ्करवाला भन्छ हामीले त्यसलाई त, कङ्करवाला।
ए हामीले त अरिङ्गल भन्छ, अरिङ्गल
हेर्न
अरिमटे।
हामीले गाँठे भन्छ।
ल है, एकदमै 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 दुःख गरेर त्यत्रो तलबाट उकालो उकालेर हामी चाहिँ यो धनकुटाको छथर जोरपाटी र सिधुवा बजारको बिचमा रहेको भागटारको सिरानमा रहेको ध्वजे डाँडामा चाहिँ उक्लिसक्यौँ।
ए हो।
हामी ध्वजे डाँडाको टाकुरामा आइसक्यौँ र यो टाकुरामा चाहिँ एकदमै हावा चल्दो रहेछ, हावा उराउला जस्तो हावा। तपाईँहरू पनि यो सुन्न सक्नुहुन्छ, यसरी हावा आइराखेको छ। र अनि यहाँ माथिबाट हेर्दाखेरि चाहिँ एकदमै रमाइलो दृश्य पनि देखिँदो रहेछ। तर अहिले चाहिँ बादलले छोपेको छ, केही छिन बादल लाग्ने अनि फेरि त्यो बादल हटेर जाने, फेरि क्लियर पनि हुने, त्यस्तो पनि हुँदो रहेछ। छिनछिनमा मौसम परिवर्तन भइराख्ने, एकदमै रमाइलो लाग्यो। यो पछाडि देख्नुहुन्छ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ रिता थापा मगरज्यू, र साथमा हामी उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, हाम्रो प्रदेश अध्यक्षज्यू, प्रदेशकै कोषाध्यक्षज्यू हुनुहुन्छ। हामी चाहिँ एकदमै रमाइलो लागिराखेको छ यो ध्वजे डाँडामा। यहाँ चाहिँ मगरहरूको एउटा विशेष पहिचान झल्काउने खुर्पेटो र किराँत राई लिम्बूहरूको चाहिँ पहिचान झल्काउने सिलाम साकमाको लोगो बनाइएको रहेछ। र यहाँ आइसकेपछि चाहिँ जब जति त्यति उकालो चढेर आइयो नि त्यो उकालोको दुःख फेरि यो डाँडामा आइसकेपछि बिर्सिँदो रहेछ एकैछिनमा। म चाहिँ मुटु फुट्ला जस्तै गरी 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 उक्लेको यो उकालो यहाँ आइसकेपछि म एकदम रमाइराखेको छु। हामीलाई चाहिँ यो अवसर मिलाउनु हुने प्रदेशकी कोषाध्यक्ष, लोकप्रिय गायिका, मिठो स्वरकी धनी टिका बस्नेतज्यू अनि उहाँको श्रीमान जोइन्द्र बस्नेतज्यू र जोइन्द्र बस्नेतज्यूको ममतामयी आमा टिका बस्नेतज्यूको सासू आमा हामीसँगै हुनुहुन्छ। उहाँहरूप्रति हामी आभारी छौँ। उहाँहरूले चाहिँ यहाँ आइसकेपछि त्यो डाँडा पनि हेरेर जानुहोस् न भन्नुभयो अनि हामी चाहिँ उकालो लाग्यौँ र यहाँ आइसकेपछि चाहिँ एकदमै रमाइलो लाग्यो। धन्यवाद हजुरहरूप्रति हामी आभारी छौँ र सम्पूर्ण धनकुटावासीले गर्नुभएको यो पर्यटक र पर्यटन र पर्यटकहरू भेट्राउनको लागि गर्नुभएको यो कोसिस चाहिँ एकदमै राम्रो लाग्यो।
यता तिङटाङ सबै धनकुटाको है।
धानको त्यही हो,
ए कस्तो रमाइलो ठाउँ रहेछ ल, खुसी लाग्यो, राम्रो ठाउँमा ल्याउनु भएछ। अब फेरि झऱ्यो ओह्राली, गाईको ओह्राली।
यो ओह्राली झऱ्यो अब। यस्तै धम्लो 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 झर्नु पऱ्यो नि त।
तिम्रो मना मायालु ढुङ्गा रोपी बिचमा जाने मायालाई छड्के सलाम, ए छोडी जाने मायालाई छड्के सलाम।
बाई बाई छर्के सलाम।
रमेश सरको अनि दिदीको बाँकी छ है। अब आउनु त अब यहाँ अलिक तल
ल ल ल ल ल आउनु
हजुर
आउनु।
हामीसँग चाहिँ गराउनुहुन्न।
ए यसो नि टक्क।
झल्को साइली
आहा, कस्तो हाम्रो चाहिँ घुम्टे साइलो जस्तो लाग्यो मलाई त।
पानीमा भेट्दैन
हामीले घुम्टेमा झर्दाखेरि यस्तै गाउँछन्, कस्तो रमाइलो लाग्यो है।
सपनीमा झल्को साई।
आहा,
ओहोली
यही हो अर्ग्यानिक, यही हो अर्ग्यानिक।
फेरि।
कस्तो हाम्रोतिरको घुम्टे साइलो जस्तो लाग्यो के।
हो हाम्रो माया छुटाएको अरी कहिले हो, सानो सानो
अरी कहिले हो
गर्नु है दिदी मजाले।
करौतीले दुई, सानो सानो करौतीले दुई भारी घाँस काट्यो, जुनी भरलाई लाको माया बादल जस्तै फाट्यो, बरी खैले हो पानी केले परेको बरी खैले हो, हाम्रो माया छुटाएको आरी कहिले हो, कसम हाम्रो माया छुटाएको आरी कहिले हो।
दुई भरी घाँस काट्यो, बारी कहिले हो। बाटो पनि हेर्नु है साथीहरू।
हजुर, बाटो
कुहु कुहु कोइलीले गायो,
कोइलीले गायो,
उसकै स्वरमा गीत छप्न
मन लायो, खोली रसायो, खोली रसायो, कुन फुल फुलेछ बनै बसायो, कोइलीले गायो, कोइलीले गायो, उसकै स्वरमा गीत छप्न मन लायो, खोली रसायो, खोली रसायो, कुन फुल फुलेछ बनै बसायो, खोली रसायो, कुन फुल फुलेछ बनै बसायो।
सानो हितैको मायालाई भुल्ने नगर। मकै त छेउछेउ लाउने छैन हजुर।
सानो के के हुन्छ अल्लाह रे पैसैमा, आयो फुलमा भमरा।
घुम्दै
त्यो खोला बगेको त्यो खोला, दिदी हाम्रो भेट होला
माने त्यो।
हुन्छ नि।
कि नहोला,
घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर,
जुना
हितैको टिकालाई भुल्ने नगर।
कति राम्रो गीत छ यो।
किन हामी उताबाट गएको र? उताबाट होइन त बाटो त।
उहाँ हेर म कहाँको कहाँको, म कहाँको कहाँको, सानो पूर्व पश्चिम छ हाम्रो
तपाईँले टिकटक गर्नु भएको रहेछ। भेट भएको, घुम्दै आयो फुलमा भमरा,
सानो हितैको मायालाई भुल्ने नगर,
सानो
हितैको टिकालाई
भुल्ने नगर। आलु होइन?
आलु आलु एकदम अर्ग्यानिक आलु।
आफ्नै बारीको है?
आफ्नो बारीको।
हो, एउटा एउटा थाली समात्ने हो।
कसरी बोल्नु फेरि भन्नु त होइन।
एउटा एउटा थाली समात्ने हो भनेको।
अलि उता जानुहोस् अब। आरिस गर्ने मान्छेले छोड्न छेउमा जानुहोस्।
होइन, पोटामा ठिक छ क्या?
होइन होइन।
यस्तै हुन्छ।
दिदीभाइ हामी त कति वर्षदेखि अनि
तपाईँ के गरेको तपाईँ बाहिर
तपाईँ बाहिर भन्दा त अलि
बलेनी बाहिर कस्तो हुन्छ कि भनेर।
पोहोर एकछिन बसेर नि गाएर
हजुरले बोल्नु
सुटिङको टिम होला हौ।
हामी चाहिँ बलेसी भन्छ।
म यत्रो जामा उचाल्दै
त्यो मलाई थाहा छ हजुरहरूले पानी बलेनी भनेर गीत छ नि।
पोहोर हामी फुल आएर यहाँ खाएर हल्ला गरेर गएको सुटिङको बेला।
ए
दोहोरी गाएर एकछिन गरेर है अन्त नि।
हो, यहाँ त 7 दिन 7 रात दोहोरी गाएर यहीँ बसेर आनन्द।
जुनाजीलाई चाहिँ बोल्न लगाइराख्नु, आलु सकिन्जेली।
ल।
काम चलाउँछु।
काम चलाउँछ, झ्याउरेमा त बजिन्छ। आहा।
कहाँ सकिन्छ र, आफ्नो आफ्नो भाग त आइहाल्छ नि। गङ्गा दिदी हेर्नु त, म जति बोले नि मेरो भाग आइहाल्छ छुट्टेर।
यो मुढो पनि राख्नु यहाँनिर।
आलु खा।
हजुर यहाँ आउनु न।
हुन्छ हुन्छ, लु लिनु त।
मामा पछाडि पर्नु भयो, अलिकति आउनु।
यहाँ आउनु।
यहाँ आउँदा यहीँ।